म सबै पीडित जनसमुदायप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट एकैबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ एकजना महिला बेपत्ता भएको भनेर यहाँ आएको छ र यो विपदाको क्रममा देशभरि 200 भन्दा बढी नेपाली नागरिकको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दछु। सबै बेपत्ताको खोजी कार्य तीव्र पार्नको लागि सबैसँग अपिल गर्न चाहन्छु र घाइतेहरूको उपचारको निम्ति पनि मैले सरकार र सबै सम्बन्धित पक्षहरूसँग पनि विशेष रूपले अपिल गर्न चाहन्छु। आज हाम्रो पार्टीले उद्धार राहतको सन्दर्भमा यहाँबाट त्यसको उद्घाटन गरेको छ, तर पार्टीको तर्फबाट यो अभियान देशैभरि जहाँ जहाँ पीडित जनसमुदायहरू पीडामा छन् ती सबै ठाउँमा उद्धार राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउन हामीले निर्णय गरिसकेका छौँ। अस्तिको दिन मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले यससँग सम्बन्धित देशभरि अभियान चलाउन पार्टीका संरचनालाई, हाम्रो पार्टी अन्तर्गतका सबै जनवर्गीय सङ्गठन जनसङ्गठनहरूलाई, हाम्रा सबै समर्थक शुभचिन्तकहरूलाई पनि अपिल गरिएको छ र पार्टीको तर्फबाट हामीले सङ्घमा भएका, प्रतिनिधि सभामा भएका हामी सांसदहरू र प्रदेश सभामा भएका सांसदहरूले पनि 10 दिनको तलब चाहिँ राहत कोषमा जम्मा गर्ने र अनि प्रदेश र स्थानीय तहबाट पनि देशभरिबाट स्वैच्छिक रूपमा राहत रकम सङ्कलन गर्ने निर्णय पनि गरिएको छ र अहिले केन्द्रीय राहत कोषमा केही रकम जम्मा भएको छ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। मैले अहिले धेरै भन्नु छैन। यो विपदा बडो भयानक रह्यो। काठमाडौँ उपत्यकाभित्र यति ठुलो वर्षा बाढी र यति ठुलो धनजनको क्षति दशकौँपछि, सायद 50-52 वर्ष अगाडि एउटा ठुलो वर्षा भएको थियो, तर अहिलेको जस्तो धनजनको क्षति चाहिँ त्यति बेला भएको थिएन। तर यो पटक यति धेरै क्षति भयो। सरकारको तर्फबाट जुन तत्परता पूर्व तयारी हुनुपर्थ्यो र जसरी आफ्नो संरचना र साधन स्रोतको सदुपयोग हुनुपर्थ्यो त्यसरी भएन भन्ने कुरा त अब सबैले बुझिसकेको स्थिति छ। यहीँ हामीले घन्टौँसम्म गुहार माग्दा पनि यहाँबाट हामीले मानिसको उद्धार गर्न नसक्नु र त्यसलाई खोलाले बगाउनु र एकजना साहसी युवक, काभ्रेको युवकले दुईजनाको ज्यान जोगाएको घटना साँच्चै नै मर्मस्पर्शी पनि छ र गम्भीर पनि छ। म यहाँहरू मार्फत के भन्न चाहन्छु भने मौसमविदहरूले पूर्वानुमान गरिसकेका थिए आउने 2-3 दिनसम्म भारी वर्षा हुँदैछ। मैले आफ्नो पार्टीको तर्फबाट र विपक्षी दलको नेताको हैसियतले पनि मैले सरकारलाई आग्रह गरेको थिएँ, तर सरकारको कुनै तयारी देखिएन। यो राहतको कुरामा, उद्धारको कुरामा र पुनर्स्थापनाको कुरामा, घाइतेहरूको उपचारको कुरामा, मृतकहरूलाई क्षतिपूर्ति दिने कुरामा सरकार गम्भीर बनोस्, म गम्भीर ढङ्गले सुझाव राख्न चाहन्छु। अहिले भर्खरै हामीले आफ्नो पार्टीको तर्फबाट हाम्रो YCL र अन्य जनसङ्गठनहरूले केही राहत स्वरूप केही चाहिँ खाद्यान्न, केही अरू त्यससँग सम्बन्धित कुराहरूको जोगाड गर्नुभएको छ। त्यो चाहिँ हस्तान्तरण गर्ने कुरा र यहाँ जसरी ज्ञापन पत्रमा भनिएको छ लत्ता कपडाको बढी खाँचो छ, ग्यास सिलिन्डरको खाँचो छ, पकाउने सामान छैन भन्ने कुरा गर्नुभएको छ। म सबै यस क्षेत्रका हाम्रा पार्टीका साथीहरूलाई, जनसङ्गठनका सबै नेता कार्यकर्ता साथीहरूलाई उहाँहरूले भने जस्तो लत्ता कपडाको पनि व्यवस्था गर्न र अन्य आवश्यक सामग्रीको पनि व्यवस्था गर्न म विशेष रूपले निर्देशन पनि जारी गर्न चाहन्छु। र अन्त्यमा जे भयो, सरकारले जे जति कमी कमजोरी गर्यो, अब सरकारले तुरुन्तै तदारुकताका साथ युद्ध स्तरमा पीडित जनताको पक्षमा काम गरोस् भनेर म जोरदार ढङ्गले अपिल पनि गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। तपाईँको लागि, उहाँको लागि, सरकारको तर्फबाट पनि हामीहरूको तर्फबाट पनि राहत रकम जम्मा हुन्छ, तपाईहरुलाई सहयोग हुन्छ, पार्टीको सबै संवेदना छ।
सबै त कति हिँड्ने, यहाँबाट गयो भने देखिन्छ, म त्यही हेर्न आएको।
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ बाटो मिचेर हैरान गरेको हुनुहुन्छ होइन, यहाँको स्थानीय यहाँबाट बाटो चाहिँ
कसले
टिप्पर, त्यो पनि लोडेड टिप्पर।
यो घर त पुरै हल्ला छ यहाँ त।
हजुर, लोडेड टिप्परले बढी खाल्टो बनायो, भन्दा भन्दा पानी यताबाट अनि पानी यताबाट
पानी यताबाट,
कोरिडोर त परबाट हो नि त, टिप्पर त उहाँबाट जान्छ।
जान्छ म्याम, एक दिनमा 1000 2000, एक दुई सय 1000 2000 हजुर, टिप्पर, फुल टिप्पर।
यहाँबाट।
बाटो त पल्लो खोलाको छेउबाट बनाएको
अनि कोरिडोर उहाँ फेरि मेडिसिटीमा जसको पावर छ त्यसको काम छ। मेडिसिटीतिर बनिसक्यो, हाम्रोतिर बनेको छैन।
यहाँ फेरि मान्छेले मुद्दा दिन नसकेर नबनेको, एकैचोटि बजेट छुट्याएर 74वटा सुरु गरेको।
तर यो घर त बच्न
बच्नुपर्छ, बच्छ।
दिदीले नै हाले त हो,
हामीहरू कहाँ
सबै दिदीले गर्नुभएको पहिला पनि।
हामीहरू 4 सालदेखि प्रयास गरेर उहाँ त पिएम भयो भने हामीहरू त आम जनता पुग्नै सक्दिनँ। तर यो अहिले चान्स भयो भने
पिएम नभएको हुनाले तपाईँ
सर हाम्रो पनि सबै बगाइसक्यो, हाम्रो त केही पनि छैन।
त्यही भएर त हामी सरकार नभए पनि हजुरहरूको समस्या बुझ्न आएको छौँ।
यो बाटोलाई के गर्नु पर्यो भने त यहाँ चाहिँ टिप्पर हिँड्न भएन
कोरिडोरबाट
ल ल, तपाईँहरूले भनेको बुझेँ मैले, चाहिँ त्यो कोरिडोरतिरबाटै जाओस् टिप्पर, यो बाटो नहिँडोस् भन्ने होइन। ल ठिक छ, यो कुरा म सरकारसम्म नै पुर्याउँछु, आफूले पनि गर्न सक्ने मेरो तर्फबाट हुन्छ।
तपाईँहरू भयो भने, तपाईँहरू सोच्यो भने त भइहाल्छ नि।
ठिक छ, अहिले अब यो क्षति कस्तो छ, त्यसको प्रकृति के छ, जनताको पीडाको स्थिति के छ भनेर
हामीलाई त सोच्नै पर्दैन। 3 दिनदेखि हामी यस्तो छ सर।
आज बल्ल सक्नुभएको,
आज बल्ल बत्ती आएछ, हामीहरू त्यो मिरा
त्यहाँबाट चाहिँ झार्यौँ हामी, आर्मीले त्यहाँसम्म झार्यो, पुरै।
तपाईँले त उद्धार गरे अरे नि त होइन?
उद्धार गरे
नत्र त तपाईँको त हालत खराब भइसक्यो।
यही घरमा छतमा नै 18 घन्टा बस्यो।
यही माथि
मान्छे चाहिँ थुप्रै समय बस्यो।
उहाँ हो
यो ठाउँमा चाहिँ मरेन,
मरेन, तल एकजना गए, यहाँ चाहिँ मरेन, अलि तलबाट एकजना गए।
अनि जति पनि यहाँ बाढीमा पीडित भएकोहरूलाई हामीले रेस्क्यु गरिकन अहिले जम्मा जस 10 परिवार चाहिँ हामीले यहाँ हाम्रो रेस्टुरेन्टमा सेल्टर बनाएर राखिरहेका छौँ।
म सहित हामी यहाँ भएको सबैजना के भयो भने हामी बेला अभिभावकत्व ग्रहण पनि भयो, हामी खुसी पनि भयौँ र हाम्रो आत्मबल पनि आयो यहाँ। किनभने हेलिकप्टर आइरहेको मान्छेलाई उद्धार गरिरहेको, मान्छेको ज्यानको सुरक्षित नभएको अवस्थामा, राज्यको निकायबाट पनि खासै पहल कदमी नभएको अवस्थामा अहिले चाहिँ पार्टी अध्यक्ष सहित सिङ्गो पार्टी नै यहाँ आएको हुनाले यो टोलदेखि लिएर समुदाय चाहिँ हामी असाध्यै चाहिँ प्रभावित पनि भएको छौँ, हामी खुसी पनि भएको छौँ।
ललितपुर र भक्तपुरका पीडित क्षेत्रहरू, यो बाढी पीडाबाट तपाईँ पीडित जनसमुदाय त्यहाँ भएको क्षतिको अवलोकन गर्ने अवसर मलाई आज जुर्यो। म पहिला काठमाडौँको बल्खुमा, त्यसपछि ललितपुरको नख्खु एरियामा र अहिले यहाँ यो हनुमन्तेमा आएर तपाईँहरूसँग भेटघाट पनि गर्ने, यहाँ भएको क्षतिको अवलोकन पनि गर्ने अवसर जुर्यो। सबभन्दा बढी त मैले के देखेँ भने यो बाढीबाट गरिब किसानहरूले तरकारी लगाएर तरकारीबाट नै आफ्नो जीविका गर्नेलाई निकै ठुलो क्षति भएको मैले महसुस गरेँ। यहाँ साइडमा भएका विद्यालयमा पनि निकै ठुलो क्षति भएको देखियो। यहाँदेखि तल घरहरू पनि धेरै टहरा घर टहरामालाई क्षति पुर्याएको पनि देखियो। र यसको मुख्य कारण के भन्दा तपाईँहरूले यहाँ पनि भन्नुभयो, मैले बाटोमा आउँदै गर्दा सुने पनि, यो चाहिँ हनुमन्तेमा यो कोरिडोरमा वाल राम्रोसँग नबन्नु या कानुनी जटिलता देखाएर हनुमन्ते खोलामा कोरिडोर वाल बन्न नसक्नु नै अहिलेको क्षतिको मुख्य कारण रहेछ भन्ने मैले बुझेँ। त्यसकारण मैले यो क्षतिको अवलोकन गरिसकेपछि, तपाईँहरूले भोगेको पीडाको अवलोकन गरिसकेपछि मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र विपक्षी दलको नेताको हैसियतले सरकारसँग पनि यो विषयलाई गम्भीर ढङ्गले लैजाने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यो पटक सायद 52-53 वर्षपछि उपत्यकाभित्र यो स्तरको वर्षा र यो स्तरको बाढी आयो। तर 52-53 वर्ष अगाडि जनधनको यति क्षति भएको थिएन जति अहिले क्षति भयो। यो एरियामा हनुमन्ते यो कोरिडोरमा भौतिक संरचनाको क्षति, तरकारीको क्षति, घर टहराको क्षति भए पनि मानवीय क्षति चाहिँ भएन। तपाईहरुले अनेक गरेर बचाउनु भएछ, यसको लागि तपाईहरुलाई धन्यवाद पनि भन्न चाहन्छु। तर उता पारिपट्टि सूर्य विनायकमा त्यो पालिकामा भने मानवीय क्षति पनि भएको छ, अरू क्षति पनि भएको छ। त्यसकारण मैले आज काठमाडौँ, ललितपुर र भक्तपुरका सबभन्दा बढी क्षतिग्रस्त इलाकाहरू हेरेर त्यहाँका जनप्रतिनिधिहरूको र जनताको पनि गुनासा या आवाजहरू मैले सुनेको छु। म गम्भीर ढङ्गले यो कुरालाई आफ्नो पार्टीको तर्फबाट, दलको तर्फबाट र सदनभित्र र सरकारसम्म पनि पुर्याउने। यहाँको यो हनुमन्ते कोरिडोर पैसा नभएर नबनेको होइन, यो वाल नबनेको पैसा नभएर होइन, पैसा 6 अरबौँ छ, तर पनि कानुनी जटिलता भनेर नबनेको कुरा मैले राम्रोसँग बुझेको छु अहिले। त्यहाँदेखि यो सङ्घले नै हल गर्नुपर्ने भएको छ। यो प्रदेश र पालिका स्थानीय तहले हल गरेर हल नहुने, सङ्घीय सरकारले नै गर्नुपर्ने भएको हुनाले त्यो जटिलता फुकाउनको लागि पनि मैले तपाईहरुलाई सहयोग गर्नेछु। यो पटक चाहिँ मौसम पूर्वानुमान गर्ने हाम्रा निकायहरूले 2-3 दिन अविरल वर्षा हुँदैछ भन्ने कुराको चाहिँ पूर्वानुमान गरेका थिए र पूर्व तयारीमा बस्नुपर्ने आवश्यकता थियो। मैले विपक्षी दलको नेताको हैसियतले मैले एउटा स्ट्याटस लेखेर सरकारको ध्यान आकर्षण सुरुमै गराएको पनि थिएँ। यो पूर्वानुमान जे भएको छ क्षति हुन सक्छ, त्यसकारण सरकार पूर्व तयारीमा बस्न जरुरी छ। तर दुर्भाग्य सरकारले जुन तत्परताको साथ तयारी गर्नुपर्ने थियो त्यो तत्परता देखाउन सकेन र क्षति भइ नै हाल्यो। देशैभरि ठुलो क्षति भयो। राजमार्गमा तपाईहरुले देखिहाल्नुभयो, छ्याप्ले खोलामा गाडीहरू चाहिँ पहिरोमा पुरिएर होनहार नागरिकको ज्यान गएको छ र बागमतीमा पनि उपत्यकाभित्र यति धेरै मानिसको बाढीबाट ज्यान गएको पनि यो पहिला हो। आज म सरकारलाई गाली त गर्न चाहन्न। यो विपदको बेलामा हामी सबै मिलेर पीडित जनताको घाउमा मलमपट्टि लाउने बेला हो। तपाईहरुलाई सम्झना होला, पहिला विनाशकारी भूकम्प जाँदा पनि म विपक्षी दलको नेता थिएँ र मैले यत्रो विनाशकारी भूकम्प गयो, हजारौं नेपाली नागरिकहरूको जीवनको नाश भयो, जनको नाश भयो, अरबौं खरबौंको भौतिक संरचना क्षति भयो। त्यसकारण यति बेला मैले त्यति बेला भनेको थिएँ, सरकारलाई दरसँग उभिएर जनताको पक्षमा, जनताको पीडामा मलमपट्टि लगाउन अगाडि बढ। म विपक्षी भए पनि जनताको पक्षमा सरकारले गर्ने काममा मेरो सहयोग हुनेछ भनेको थिएँ। अहिले पनि हामी एउटा पीडामा छौँ। सरकारले हिजो अस्ति त राम्रो गरेन, तपाईहरुले सायद सुनिसक्नु भएको छ। सरकारले तुरुन्तै सर्वदलीय बैठक बोलाएर अब यसलाई कसरी सामना गर्ने भन्ने कुरा नगरेको हुनाले मैले विपक्षीको हैसियतले सर्वदलीय बैठक बोलाएँ। तर मैले बोलाएपछि सरकारले पनि एकछिनपछि फेरि बोलाए, त्यसकारण हामी त्यो सर्वदलीयमा सहभागी भयौँ। अब चाहिँ अहिले म सरकारलाई के भन्न चाहन्छु भने यो जटिल परिस्थितिमा जनता निकै ठुलो पीडामा छन्। अघि भर्खरै मैले बल्खु र नख्खु एरियामा जे देखेँ यो हनुमन्ते एरियाको भन्दा दर्दनाक स्थिति त्यहाँको रहेछ। यो स्थितिमा सरकारले युद्ध स्तरमा काम गरोस्, भौतिक संरचना पुनर्निर्माणको निम्ति। अहिले बाटोघाटो पुलहरू भत्किएर निकै ठुलो समस्यामा जनता परेका छन्। अहिले अब दसैँ तिहार आउँदैछ, यस्तो बेलामा युद्ध स्तरमा भौतिक पूर्वाधारहरूको पुनर्निर्माण गर्ने अनि जनताको पुनर्स्थापनाको निम्ति पनि युद्ध स्तरमा अगाडि बढ्न जरुरी छ। म अहिले तपाईहरुको अगाडि उभिएर सरकारलाई भन्न चाहन्छु, हिजो त केही गल्ती सरकारले गरेकै छ, अब त्यो गल्ती नदोहोऱ्याओस्। विपक्षी भए पनि हामी सरकारले गर्ने राम्रो काममा हाम्रो साथ हुनेछ र तपाईहरु सबैले जे जति कुरा राख्नुभएको छ मेरो अगाडि, मैले तपाईहरुको कुरालाई गम्भीर रूपले लिएर आफ्नो ठाउँबाट यो हनुमन्ते कोरिडोरको वाल बनाउने कुरादेखि लिएर अन्य विषयमा पनि मेरो पुरै सहयोग रहने, किनकि मैले प्रत्यक्ष हेरेँ, धेरै नै हिँडियो, सायद 1 किलोमिटरभन्दा बढी हिँड्यो क्या, बढी 1.5 किलोमिटर जति हिँडियो पनि यहाँ सबै देखेँ, मैले जनताको कुरा पनि सुने। यही भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।